हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष सम्बन्ध विच्छेद मुद्दामा सम्बन्ध विच्छेद गर्दाखेरि पति पत्नी बीच अंश बण्डा कसरी हुन्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। र सुरु गरौँ अब आजको विषयको। फर इक्जाम्पल, पति पत्नी बीच मनमुटाव भएर पत्नी पतिबाट अन्यायमा परेर पत्नीले सम्बन्धित जिल्ला अदालतमा अंश बण्डा र सम्बन्ध विच्छेद गरिपाउँ भनेर मुद्दा गरेको अवस्था छ। अब यस्तो अवस्थामा भविष्यमा अंश बण्डा कसरी हुन्छ त? मुलुकी देवानी संहिता 2074 मा रहेको अंश बण्डा सम्बन्धी व्यवस्था हेर्ने हो भने अंश बण्डा गर्दाखेरि सगोलको सम्पत्ति पति पत्नी बीच बराबर अंश बण्डा गर्नुपर्ने हुन्छ। यदि पतिको कारणबाट सम्बन्ध विच्छेद हुन लागेको अवस्था छ भने सगोलको सम्पत्ति पति पत्नी बीच बराबर अंश बण्डा गर्नुपर्ने हुन्छ। र त्यसैगरी उनीहरूको छोराछोरी छ भने छोराछोरीसँग पनि बराबर अंश बण्डा गर्नुपर्ने हुन्छ। अर्थात् सबै सगोलको सम्पत्तिलाई आमा बुवा छोराछोरी बीच बराबर अंश बण्डा गर्नुपर्ने हुन्छ। यदि पतिले आफ्नो बुवा आमाबाट अंश प्राप्त गरेको अवस्था छैन, आफ्नो बुवा आमासँग अंश बण्डा भएको अवस्था छैन भने, यदि यस्तो अवस्था छ भने पतिको बुवा आमासँग पति बुवा आमा बीच अंश बण्डा भएर पतिको भागमा परेको अंशबाट पत्नीले र छोराछोरीले बराबर अंश पाउँछ। अर्थात् पतिले आफ्नो बुवा आमाबाट अंश लिएको छैन भने सुरुमा आफ्नो बुवा आमासँग अंश बण्डा भएर पतिको भागमा परेको अंशबाट अन्य पत्नी तथा छोराछोरीले अंश पाउँछ, बराबर अंश बण्डा हुन्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।